हेलो एभ्रिवान है, अब स्ट्रेट इन्टु the topics है। आजको यो भिडियोमा म तपाईहरुलाई टेक्स्टमा स्याडो, जुन ड्रप स्याडो पनि होइन र लङ स्याडो पनि होइन, तर स्याडोलाई आफ्नो हिसाबले म्यानिपुलेट गर्नको लागि कसरी गर्ने अथवा टेक्स्टमा स्याडो कसरी हाल्ने, भेरी सिम्पल, इजी र मोस्ट युजफुल वे देखाउन गइरहेको छु। सो फर इक्जाम्पल मैले यो फोटो सिलेक्ट गरेको छु होइन, यो फोटोमा मैले यहाँनिर लेख राखेँ, फन्ट नो म्याटर, अहिले मसँग रोबोटो फन्ट छ, you can use any font होइन, कुन चाहिँ एप्रोप्रिएट लाग्छ you can use it. अनि त्यसपछि अब घाम यताबाट लागेको छ, यो चाहिँ लेकको अगाडिपट्टिबाट मलाई स्याडो पार्नु पर्यो भने हामीले जनरली के गरिन्छ, यहाँ राइट क्लिक गरेर ब्लेन्डिङ अप्सनमा गएर ड्रप स्याडो युज गरिन्छ। So which is fine. अब ड्रप स्याडो युज गर्दाखेरि यहाँ हेर्नु कति डिस्टेन्समा, कति बाक्लो पातलो अथवा कता कुन एङ्गलबाट दिने भन्ने चिज हुन्छ। यसरी गरिन्छ भने अहिलेको लागि हामी त्यो गर्दैनौँ। जस्ट स्याडो भनेपछि अलिकति ओपेसिटी घटाउँछु म होइन, अराउन्ड 70 80तिर राखेँ मैले होइन। डिस्टेन्स अहिलेलाई 0, स्प्रेड पनि 0, साइज 10, अनि त्यसपछि यसलाई ओके गर्छु मैले है। अब कतिलाई थाहा नभएको कुरा यहाँ के हुनसक्छ भन्दाखेरि यो ड्रप स्याडो हाम्रो यही लेयरमा छ हो, तर फोटोसपमा अर्को के नयाँ फाइदा भन्दा पनि नयाँ के स्टाइल छ भन्दाखेरि यो लेयर छ नि, यो लेयरभित्रको यो इफेक्टको छुट्टै एउटा लेयर बनाउनु मिल्छ है। यस, यो ड्रप स्याडोको छुट्टै एउटा लेयर बनाउनु मिल्छ जुन चाहिँ टेक्स्टको पछाडि छ, जसलाई चाहिँ हामीले यहाँ गएर क्रिएट लेयर गर्न सकिन्छ। क्रिएट लेयर गरिसकेपछि ड्रप स्याडोको यो नै यो लेक छुट्टै भयो, यो स्याडो छुट्टै भयो। सो यो एकदम हेल्पफुल हुन्छ पछि हैन। अब यो ड्रप स्याडो अब चाहिँ ट्रान्सफर्म गरेर हाम्रो हिसाबले जता पनि लानु मिल्यो कि, जस्तो कि कन्ट्रोल थिचेर यसलाई यसरी पछाडि पनि अगाडिबाट घाम लागेको अथवा अगाडिबाट पछाडि छाया पारेर जस्तो देखाउने यसरी पनि सकियो भने अब यसलाई यसरी यसरी स्याडो बनाउन सकियो। Oh shit. ल यसरी स्याडो बनाउन सकियो, जसले गर्दाखेरि अलिकति पछाडिबाट लागेको घामले गर्दाखेरि परेको स्याडो जस्तो देख्न सकिन्छ, जसलाई हामीले अलिक ओपेसिटी घटाएर हाम्रो हिसाबले ल मिल्दोजुल्दो बनाउन सकिन्छ। So this is the output, this is result. अनि मलाई लाग्छ यो भिडियो हेरेर पछि डेफिनेटली तपाईँलाई काहीँ न काहीँ युजमा आउनेछ भन्ने एकदम आशा गरेको छु। So thank you and don't forget to subscribe to my channel. More videos coming soon. So stay tuned. Bye bye.